हुन्छ, जय मसीह सबैलाई। आउनुहोस् हामी प्रार्थना गरेर क्लास सुरु गरौँ। हे परमेश्वर पिता, धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि परमेश्वर। धन्यवाद प्रभु, हामी फेरि पनि यहाँ नयाँ सेमेस्टरमा नयाँ क्लासेस लिएर यहाँ हामी आएका छौँ, भेला भएका छौँ। हामी प्रार्थना गर्छौँ परमेश्वर, यो क्लासमा तपाईँले हामीलाई डोर्याउनुहोस् परमेश्वर। यो आत्मिक जुन युद्ध छ परमेश्वर, त्यसमा कसरी हामी विजयी हुने हो, कसरी हामीले आत्मिक तरिकाले सही र गलतको छुट्याउने हो प्रभु, जुन कुराहरू छ प्रभु त्यो हामीले सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। व्यक्तिगत जीवनमा हामी कसरी स्थिर रहन सक्छौँ परमेश्वर, अनि त्यो कुराहरू प्रभु हामीलाई यस क्लासमा, यस कक्षामा सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी जो जति यहाँ छौँ, यहाँ भेला भएका छौँ परमेश्वर, हामीलाई आशिषित गर्नुहोस्। जो जति हामी यहाँ अनलाइन क्लासेसहरू गरिरहेका छौँ, हामीलाई पनि बुझ्न हामीलाई सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। आफ्नो आत्माले हामीलाई भरिदिनुहोस् परमेश्वर। यो समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। ओके, सो हाम्रो नयाँ क्लासेस सेमेस्टर आज सुरु भइसकेको छ होइन। अनि हामी चाहिँ आत्मिक युद्ध हामीले गरिरहेका छौँ। सो यसमा चाहिँ हामीले यो 2 क्रेडिटको क्लास हो। अनि 2 क्रेडिटको क्लासमा तपाईँले एक क्लास मिस गर्न सक्नुहुन्छ। मिन्स लाइक एक दिनमा जुन दुईटा क्लास हुन्छ तपाईँले त्यो मिस गर्न सक्नुहुन्छ। अनि यदि त्योभन्दा बढी तपाईँले मिस गर्नुभयो भने चाहिँ तपाईँले केचअप क्लास गर्नुपर्छ होइन, ताकि यदि तपाईँले क्रेडिट वाइज गर्दै हुनुहुन्छ भने त्यसको क्रेडिट चाहिँ नगुमियोस्, तपाईँले त्यो क्रेडिट पाउनुहुन्छ होइन। अनि सो हाम्रो क्लासेस त्यही 2 क्रेडिटको हो। हामीले नोभेम्बर सेकेन्ड विकसम्म हामी यदि बिचमा कुनै ग्याप भएन भने चाहिँ नोभेम्बर सेकेन्ड विकमा चाहिँ हामीले अन्त गर्नेछौँ। ओके, सो नोभेम्बरसम्म हामीले धेरै कुराहरू सिक्नेछौँ। र यो जुन नोट्स मैले रिफर गरिरहेको छु यो चाहिँ पास्टर कार्ल आफैले मुम्बईमा सिकाउनु भएको नोट्स हो होइन। अनि उहाँले सो त्यो नोट्स र यो नोट्समा केही अन्तर छैन, किनकि त्यसपछि स्पिरिचुअल वारफेयर जतिचोटि पनि भएको छ अहिलेसम्म, आत्मिक लडाइँ जुन क्लास भएको छ अहिलेसम्म नोट्स कुनै पनि चेन्ज भएको छैन, नयाँ आएको छैन। सो हामीले त्यही कुराहरू सिक्नेछौँ। के अनि सो आजको विषय जुन हुनेछ त्यो चाहिँ the face of evil है, दुष्टताको अनुहारको विषयमा हुनेछ। दुष्टताको अनुहार यो चाहिँ डाक्टर चार्ल्स स्ट्यान्लीले लेख्नुभएको हो। The face of evil, दुष्टताको अनुहार बाई डाक्टर चार्ल्स स्ट्यान्ली होइन। सो उहाँले के भन्दै हुनुहुन्छ, डिसेम्बर 7 1900, यो प्रायः स्टोरिजहरू छ होइन, तपाईँले यहाँ ध्यान दिन सक्नुहुन्छ। अनि 7 डिसेम्बर 1941मा डाक्टर स्ट्यान्लीले भन्दै हुनुहुन्छ कि मलाई त्यो समयमा घटेको घटना याद छ, मलाई याद छ कि त्यो सन्डे म चाहिँ 9 वर्षको थिएँ, एउटा सानो बालक थिएँ। अनि पर्ल हार्बर जो चाहिँ अमेरिकामा छ, पर्ल हार्बरमा चाहिँ एउटा आश्चर्यजनक होइन एउटा चाहिँ एट्याक, हमला भयो होइन। अनि त्यो हमला चाहिँ त्यो भनौँ न त्यो त्यहाँ चाहिँ जापानको आर्मीहरू त्यहाँ गएर उनीहरूले चाहिँ सरप्राइज एट्याक चाहिँ युएसमा गरे होइन। ओके, अब तपाईँ सोच्नुहोस्, फर इक्जाम्पल होइन, यो एउटा इन्ट्रेस्टिङ हो है। यहाँ तपाईँलाई के लाग्छ जापान चाहिँ कहाँ छ? इस्टमा छ होइन। मानिलिनु यो इस्ट हो होइन, अनि जापान यहाँ छ। ओके, सो अनि युएस चाहिँ कहाँ होला? वेस्टमा है, यो छ युएसए। सो अब यो जापान चाहिँ युएसएमा चाहिँ कसरी आइपुग्यो त जापानको आर्मी, तपाईँलाई के लाग्छ? यो त त्यो त पछि भयो। पछि युएसएले चाहिँ जापानलाई चाहिँ आफ्नो आर्मी वर्ल्ड वार पछि चाहिँ तर तपाईँलाई के लाग्छ, जापान चाहिँ युएसएमा त्यत्रो टाढा कसरी गयो होला? यो जस्ट एउटा के अरे म किनकि म आफै पहिला सोच्थेँ कि, तर खास चाहिँ कस्तो रहेछ थाहा छ, हाम्रो जुन हाम्रो अर्थ चाहिँ यस्तो छ है, मानिलिउँ इस्टमा जापान यहाँ छ भने त्यसको ठ्याक्क पछाडिपट्टि चाहिँ युएस छ कि, भनौँ न धेरै डिस्टेन्स छैन, नजिकै छ, पछाडि मिन्स एक तरिकाले नजिकै छ, छेउमै छ है, धेरै टाढा छैन। हामी जब म्याप हेर्छौँ नि, हामीले चाहिँ कसरी म्याप हेर्छौँ, यस्तो सिधा हेर्छौँ नि होइन, यस्तो सिधा हामीले हेर्छौँ, यहाँ युएसए छ, यहाँ जापान छ, तर यसलाई गोलो पार्यो भने चाहिँ नजिक छ के एकदमै। सो जापानले चाहिँ युएसमा एट्याक गर्यो, जुन चाहिँ चार्ल्स स्ट्यानलीले भन्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ भर्जिनियाको एउटा सानो गाउँमा हुनुहुन्थ्यो, भर्जिनिया ड्यानभिले भन्ने गाउँमा हुनुहुन्थ्यो। अनि सो उहाँलाई थाहा छ कि उनीहरूको गाउँमा पनि धेरै चहल पहल हुँदै थियो। ल अब हामीमाथि आक्रमण भयो, हामीले सोचेको पनि थिएन, ओके, अनि अब चाहिँ हामीले लडाइँको तयारी गर्नुपर्छ। उहाँले के भन्नुहुन्छ कि धेरैचोटि जुन आक्रमण हुन्छ, कतिचोटि हामीले नसोचेको अवस्थामा एउटा नसोचेको एउटा शत्रुले चाहिँ हामीमाथि आक्रमण गर्न सक्छ होइन। अनि त्यसै गरी उहाँले अर्को एउटा उदाहरण दिनुहुन्छ, वर्ल्ड ट्रेड सेन्टर होइन। वर्ल्ड ट्रेड सेन्टर जुन चाहिँ सेप्टेम्बर 11 2001मा भएको घटना हो कि। अनि सेप्टेम्बर 11 2001मा चाहिँ अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर अनि पेन्टागनमा चाहिँ हमला भयो। दुईवटा प्लेन हाइज्याक हुन्छ अनि त्यो दुइटै प्लेन चाहिँ यी दुई ठाउँमा टक्राउँछ, वर्ल्ड ट्रेड सेन्टरमा। अनि त्यहाँ चाहिँ वर्ल्ड ट्रेड सेन्टर जो चाहिँ अमेरिकाको एउटा न्युयोर्क मिन्स अमेरिकामा एउटा मुख्य ठाउँ हो है, त्यो ठाउँ चाहिँ कोल्याप्स हुन्छ होइन। अनि यो चाहिँ कसले सोचेको थियो न्युयोर्कमा होइन, अमेरिकामा कि त्यो हुन्छ भनेर कसैले सोचेको थिएन, तर एक्कासी त्यस्तो हमला भयो होइन। आज पनि हामी जुन टेररिस्ट एट्याक हुन्छ, मुम्बईमा भयो कतिचोटि है, अनि इन्डियामा कतिचोटि हुन्छ, नेपालमा हामी त्यति नेपालमा हुँदैन, र जुन एट्याक्स हुन्छ होइन त्यो सोचेको पनि हुँदैन, अनि एक्कासी हुन्छ कि। अनि सो उहाँले के भन्दै हुनुहुन्छ कि लाइक जुन लडाइँ हुन्छ कतिचोटि त्यो नसोचेको शत्रुले नसोचेको समयमा गर्दछ होइन। अनि उहाँले अझै के भन्दै हुनुहुन्छ कि हामी चाहिँ यस्तो प्रकारको लडाइँ हाम्रो सम्पूर्ण जीवनभरि चाहिँ हामी यी कुराहरूको सामना गर्छौँ होइन। अनि फर इक्जाम्पल हाम्रो जीवनमा व्यक्तिगत जब समस्या कहिले आउँछ, कुनै एउटा कसै चाहिँ आफ्नो हृदयमा चाहिँ ऊ प्रेरित हुन्छ होइन, ऊ द्वेषले भरिन्छ, अनि त्यो द्वेषले भरिएको कारणले उसले तपाईँलाई चाहिँ एउटा लाइक ऊ चाहिँ तपाईँको शत्रु हुनसक्छ होइन। कतिचोटि ती शत्रुहरू तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहीँबाट निस्किन्छ होइन। हामी कर्पोरेट वर्ल्डमा हेऱ्यौँ भने त्यहाँ मानिसहरू हुन्छन् होइन, उनीहरूले चाहिँ पोजिसन पाउनको लागि चाहिँ उनीहरूले तपाईँको बारेमा नाना थरीको कुरा चाहिँ माथि टप लेभल अफिसरलाई गर्न सक्छन् होइन, तपाईँको बारेमा अरू कुराहरू भन्न सक्छन्, ताकि उनीहरू चाहिँ ती मानिसहरूको दृष्टिकोणमा राम्रो होस् र उनीहरूले चाहिँ स्थान पाओस् होइन। यो हुन्छ संसारमा, यो हुन्छ कर्पोरेट वर्ल्डमा है। अनि कतिचोटि त्यो तपाईँको आफ्नो साथी हुन्छ होइन, तपाईँको नजिकको साथी जोसँग तपाईँले लन्च ब्रेकमा चाहिँ टिफिन खानुहुन्छ, त्यही व्यक्तिले तपाईँको भनौँ न के भन्छ त्यसलाई, पोल सार्नुलाई गसिप गर्नु है, तपाईँको कुरा सुनाइरहन्छ होइन। अनि त्यो चाहिँ हुन्छ, लाइक त्यो कर्पोरेट वर्ल्डमा हुन्छ है। अनि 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 सो मानिसहरू चाहिँ विभिन्न तरिका मानिसहरू, हामी पतित भएको मानिसहरू होइन, अनि हामीभित्र पतित स्वभाव छ। अनि यो पतित स्वभावले, यो पतित स्वभाव यदि यसलाई हामीले लाइक नयाँ आत्माद्वारा या फिर परमेश्वरको वचनद्वारा हामीले यसलाई नियन्त्रित मिन्स पतित स्वभावमा यदि मिन्स परमेश्वरको वचन र नयाँ स्वभावमा यदि हामी हुर्केका छैनौँ भने र यत्तिकै हामीले हाम्रो हृदयलाई त्यत्तिकै छोड्यौँ भने चाहिँ यो बढ्दै जान्छ होइन। अनि यसले चाहिँ घातक परिणाम चाहिँ यसले ल्याउँछ होइन। अनि सो डाक्टर स्ट्यानलीले त्यही भन्दै हुनुहुन्छ, कतिचोटि हामी हाम्रो शत्रुहरू को हुन्छ, ती व्यक्तिहरू हुन्छ जो चाहिँ हाम्रो नजिकको हुनसक्छ होइन। उसलाई हामी चिन्छौँ, उसले हामीलाई चिन्छ होइन, तर कतिचोटि ऊ हाम्रो विरोधमा गएको हुन्छ, हामीलाई थाहा हुँदैन। ऊ मनमा नै होइन, उसको मनमा चाहिँ त्यो द्वेषको भावनाहरू उत्पन्न भइरहेको हुन्छ। अगाडि वचन, बोली, शैली सबै राम्रो छ, यसरी देखाइन्छ कि म तपाईँको मित्र हो, तर खास उसले अर्कै षड्यन्त्र चाहिँ उसले आफ्नो हृदयमा बुनिरहेको हुन्छ र जब समय आउँछ उसले चाहिँ आफ्नो सही रूप चाहिँ देखाउँछ होइन। अनि सो यो चाहिँ यो हुन्छ। ओके, अनि हामी येशू ख्रीष्टको जीवनमा पनि हेर्न सक्छौँ। येशू ख्रीष्टको आफ्नै चेला है, 12 मध्ये एक यहुदा इस्करियोत, जो सबभन्दा धेरै पढे लेखेको थियो अनि उसँग सबै कुराको ज्ञान थियो, एक तरिकाले उसैको सरनेम पनि छ होइन। अनि उसले चाहिँ येशू ख्रीष्टलाई पक्राउमा पारिदिन्छ होइन। सो यो अब येशू ख्रीष्टलाई थाहा थियो र कतिचोटि होइन मानिस हामी चाहिँ सीमित छौँ, हामी परमेश्वर होइनौँ। अनि जहाँ पनि के हुन्छ कि सबभन्दा नजिकको मान्छेहरू हुन्छ, जब सबभन्दा घनिष्ठ मान्छेहरू हुन्छ, उनीहरूले नै पहिलो आक्रमण गर्छ, उनीहरूले नै भनौँ न एक तरिकाले उनीहरू कहिले उनीहरू शत्रु बनिसक्छ हामीलाई थाहै हुँदैन होइन। ओके, सो डाक्टर स्ट्यानलीले चाहिँ यसरी भन्दै हुनुहुन्छ कि हाम्रो शत्रुहरू कतिचोटि अनएक्सपेक्टेड हुन्छ, हामीले उनीहरूलाई थाहा हुँदैन त्यो कहिले हुने हो र कहिले उनीहरू हाम्रो अगाडि आउँछ होइन। अनि सो ओके, सो उहाँले के भन्दै हुनुहुन्छ, फर इक्जाम्पल एउटा सङ्गी साथी होइन, जो चाहिँ पर्सनल गेनको लागि उसले ती कुराहरू गर्न सक्छ। तपाईँको आफ्नै सङ्गी साथीहरू चाहिँ गसिप गर्छन् होइन, उनीहरू तपाईँको ताकि उनीहरूले प्रमोसन पाउन सकोस्, या एउटा लुकेको चोर होइन, हामीलाई थाहा छैन, जब हामी बाटोमा हिँडिरहेको हुन्छ कोही घात लगाएर त्यहाँ बस्छ होइन, कोही त्यहाँ पर्खिरहेको हुन्छ, को व्यक्ति आउँछ र उसले चाहिँ लुट्ने प्रयास गर्छ होइन। एकचोटि मैले नयाँ फोन किनेको थिएँ मुम्बईमा हुँदाखेरि, 6 महिना भएको थियो होइन। अनि त्यसपछि त्यही हप्ता चाहिँ मेरो साथी पास्टर ओबेदले पनि नयाँ फोन किन्नुभएको थियो होइन। अनि हामी क्लास जाँदै थियौँ, अनि क्लास जाने बेलामा चाहिँ हामीले चाहिँ ल च्यालेन्ज गरियो कि एकअर्कासँग, ल कसको फोटो चाहिँ राम्रो आउँछ भनेर चाहिँ हामीले चाहिँ ल बाटोमै हिँड्दाखेरि ल हामी त्यो आकाशमा भएको आकाशको एउटा फोटो खिचौँ होइन, अनि त्यसपछि हामी कम्पेयर गरौँ कसको राम्रो हुन्छ भनेर चाहिँ हामीले फोटो खिच्यौँ। अनि त्यसपछि हामीले लाइक फोन मेरो हातमै थियो होइन, त्यसपछि बाटोमा हिँड्दै गएँ, अलिक अगाडि गइसकेपछि चाहिँ एकजना मानिस चाहिँ त्यहाँ छेउमा थियो होइन, मैले उसलाई छोएको पनि छैन, तर उसले चाहिँ के, जसरी म उसलाई पास गरेँ होइन, जसरी अघि बढेँ, अनि अघि बढिसकेपछि उसले भन्छ कि तपाईँले मेरो खुट्टाले टेक्नुभयो, हेर्नु घाउ भयो मेरो खुट्टामा भनेर चाहिँ उसले चाहिँ त्यहाँ अलरेडी ब्यान्डेज चाहिँ लगाइरहेको थियो। अनि उसले भन्छ तपाईँले टेक्नुभयो, यसरी गर्नु हुँदैन होइन। अनि मैले भने मैले तपाईँलाई टेकेको छैन, केही गरेको छैन, म आफ्नो बाटो छु होइन, मेरो पास्टर ओबेद त्यही हुनुहुन्छ। अनि उनले भने होइन यो राम्रो होइन भनेर चाहिँ उनी नजिक आए, उनले अँगालो मारे होइन, अबदेखि यसो नगर्नुहोस्। अनि मैले भने हुन्छ, मैले जानबुझले गरे होइन, मैले टेकेको पनि होइन, त्यही पनि होइन, सरी भनिदिन्छु तपाईँलाई। त्यतिखेर चाहिँ मैले फोन चाहिँ पकेटमा राखेको थियो, तुरुन्तै उसले फोन निकाल्यो। अनि मलाई लागिरहेको थियो ऊ एक्लै छ, तर उसले फोन निकाल्यो, एकैछिनमा उसको एउटा साथी त्यहाँ आफ्नो बाइक स्टार्ट गर्छ अनि तुरुन्तै ऊ बाइकमा बस्छ अनि उनीहरू अगाडि गइहाल्छ। अलिक पर गइसकेपछि मलाई थाहा हुन्छ मेरो फोन चाहिँ चोरी भयो। अनि म पास्टर ओबेदलाई भन्छु, पास्टर ओबेद मेरो फोन चोरी भयो।
अनि तर त्यो चोरी भइसकेको थियो होइन। अनि सो हामी लाइक त्यो दिन को चोरी गर्न बस्छ मलाई थाहा थिएन होइन, हामी त घरबाट क्लास गर्न निस्केको, तर बाटोमा कोही त्यहाँ चोर थियो होइन। सो हाम्रो शत्रु पनि यस्तै हुन्छ, कहिले आउँछ कसरी आउँछ हामीलाई थाहा हुँदैन होइन। अनि तर उनीहरू केद्वारा प्रेरित भएको छ त्यो चाहिँ हामीलाई थाहा छ, त्यो चाहिँ दुष्टता हो होइन। दुष्टता नै हरेक जुन नराम्रो कुरा हो त्यसको चाहिँ स्रोत हो होइन। The ultimate source of evil is ultimate source of bad is evil होइन। अनि सो के तपाईँलाई थाहा छ यो दुष्टताले चाहिँ कसरी कार्य गर्छ? डाक्टर स्ट्यान्लीले भन्दै हुनुहुन्छ, के तपाईँलाई थाहा छ कि यदि यो दुष्टताले तपाईँलाई, दुष्टले यदि तपाईँमाथि आक्रमण गर्यो भने तपाईँले आफैलाई कसरी जोगाउन सक्नुहुन्छ होइन? सो उहाँले भन्दै हुनुहुन्छ, अर्को उहाँले के भन्नुहुन्छ कि के तपाईँले दुष्टतालाई छुट्याउन सक्नुहुन्छ, असल र खराबलाई के तपाईँ छुट्याउन सक्नुहुन्छ होइन? सो हामीलाई थाहा छ, हामीलाई सानैदेखि सिकाइएको छ, असल पाटो पनि हुन्छ, खराब पाटो पनि हुन्छ होइन। र जसरी हामी हुर्किन्छौँ होइन, हामी सकेसम्म होइन, सकेसम्म हामी सही गर्न खोज्छौँ होइन, अनि दुष्टताबाट अलग रहन खोज्छौँ। तर कतिचोटि केही कुराहरू यस्तो हुन्छ जसलाई चाहिँ ग्रे एरियाज भनिन्छ। ग्रे भनेको चाहिँ त्यो न कालो छ न सेतो छ, के त्यो ग्रे छ होइन। त्यो हामीले छुट्याउन त्यो चाहिँ हामीलाई गाह्रो हुन्छ। ग्रे एरियाज, त्यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ मलाई थाहा छैन, तर ग्रे एरियाज भनेको अब त्यो कालो पनि छैन सेतो पनि छैन होइन। फर इक्जाम्पल कालो भनेको चाहिँ दुष्ट हो, सेतो भनेको चाहिँ राम्रो हो होइन। तर हामी राम्रो र गलतलाई चाहिँ छुट्याउन सक्दैनौँ, ग्रे एरियाज होइन। सो डक्टर चार्ल्स स्ट्यान्लीले भन्दै हुनुहुन्छ कि यस्तो धेरै ग्रे एरियाज चाहिँ यस संसारमा छ होइन। फर इक्जाम्पल हामी के गलत हो त्यो हामीलाई थाहा छ होइन। फर इक्जाम्पल हामीलाई थाहा छ कुनै पनि बच्चाको शोषण गर्नु चाहिँ गलत हो होइन, मानसिक रूपमा, शारीरिक रूपमा, इमोसनली रूपमा, भावनात्मक रूपमा त्यो शोषण गर्नु चाहिँ गलत हो। सुइसाइड बम्बिङ हुन्छ, त्यो चाहिँ गलत हो होइन। अनि कुनै व्यक्तिलाई हामी टर्चर दिन्छौँ, घात गर्छौँ, हत्या गर्छौँ, त्यो गलत हो, त्यो हामीलाई थाहा छ, त्यो चाहिँ गलत हो होइन। त्यसलाई चाहिँ संसारले गलत भनेर भनेको छ होइन। अब फेरि अर्को भावनात्मक कुरामा यदि हामी गयौँ भने जातिवाद होइन, जातिवाद गलत हो है। जाति, कुनै एउटा जातिलाई चाहिँ विशेष तरिकाको व्यवहार गर्नु, उच्च जाति छ भने उसलाई अझै उसलाई राम्रो व्यवहार गर्नु भने, तल्लो जाति छ भने उसलाई नराम्रो व्यवहार गर्नु, यो चाहिँ गलत हो। ओके। अनि त्यसपछि ब्लाइन्ड, कसैलाई हामीले घृणा गर्नु होइन, यत्तिकै घृणा गर्नु, त्यो पो गलत हो। अनि त्यसपछि फन्ड्सहरू, के अरे कुनै पनि एउटा अफिसको फन्ड्सहरूलाई गलत तरिकाले आफ्नो पर्सनल गेनको लागि मिसम्यानेज गर्नु गलत हो होइन। अनि यो धेरै हुन्छ कर्पोरेट वर्ल्डमा होइन, कुनै बिल बढाएर देखाइन्छ, अनि त्यो चाहिँ हामी हेर्छौँ संसारमा छ, पोलिटिक्समा त्यस्तो छ। एउटा कुराको लागि फन्ड्स पास भएको हुन्छ भने अनि त्यो फन्ड्स त्यो मान्छेको हातमा पुग्दा बिचौलियाहरू जुन हुन्छ उनीहरूलाई कमिसन दिँदा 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 त्यो फन्ड्स जति पुग्नु पर्ने हो त्यति पुग्दैन, अनि पछि जुन काम हुन्छ त्यसमा चाहिँ कम्प्रोमाइज हुन्छ होइन। टेस्टमा, एक्जाम पेपरको टेस्टमा चिटिङ गर्नु गलत हो, अनि चोरी गर्नु, एडल्ट्री, व्यभिचार गर्नु होइन, अनि रोडमा चाहिँ हुत्याएर चलाउनु, ड्रग्स, त्यो चाहिँ गलत हो होइन, सुटिङ गर्नु गलत हो, किडन्यापिङ, रेपिङ, रेप गर्नु होइन, अनि एक्सेस मद्यपान गर्नु, अनि रङ थिङ्किङ्स, गलत सोचहरू, यी चाहिँ गलत हो, गलत धारणाहरू होइन। त्यो चाहिँ हामी सजिलै छुट्याउन सक्छौँ कि त्यो चाहिँ त्यो दुष्ट हो, त्यो चाहिँ गलत हो, त्यो राम्रो होइन। अनि त्यसलाई चाहिँ हामी जज गर्न सक्छौँ है। अनि ओके, त्यो कुरा गलत भए पनि होइन, के यदि त्यो दुष्टताको स्वरूप या दुष्ट कुराहरू तपाईँको आफ्नो जीवनमा हुन्छ, के हुन्छ तपाईँ ओके मानिलिनु हामीलाई थाहा छ, उयो हामीलाई थाहा छ गाडी जुन हामीले हुत्याएर चलाउनु गलत हो, तर के त हामीलाई थाहा छ त्यो गलत हो, तर मानिलिनु हामी बाटो काटिरहेका छौँ, कसैले गाडी चलाउँछ त्यसरी, अनि उसले आएर हामीलाई ठोकिदिन्छ, के अब समस्यामा हामी पऱ्यौँ, दुष्ट काम उसले गर्यो तर समस्या चाहिँ हामी झेल्नु पर्यो होइन। अनि विवाहित जीवनमा होइन, एउटा पुरुषले एउटा स्त्रीलाई एब्युज गर्छ, त्यो चाहिँ गलत हो होइन। अब मानिलिनु त्यो हो, त्यो पुरुष चाहिँ दुष्टले भरिएको छ, तर त्यो स्त्री चाहिँ ऊ चाहिँ नम्र छ या फिर उसले केही गरेको छैन, तर हानि चाहिँ उसले सहनु परेको छ होइन। अनि यो गलत हो होइन। सो चार्ल्स स्ट्यान्लीले भन्नुहुन्छ कि तपाईँले के गर्नुहुन्छ जब यो तपाईँको जीवनमा हुन्छ होइन। अनि के सो तपाईँले ती इस्युजहरूलाई कसरी डिल गर्नुहुन्छ? अनि कतिचोटि हामीलाई थाहा हुँदैन होइन, अनि हामीलाई थाहा हुँदैन, तर त्यसलाई चाहिँ हामीले डिल गर्नुपर्छ होइन। सो बाइबलमा जुन के छ, जब हामी आयो भने बाइबलले भन्छ कि यसको उत्तर चाहिँ हामी परमेश्वरको वचनमा, फर इक्जाम्पल हामी बिब्लिकल सेटिङमा छौँ, हामी चर्चमा छौँ, यदि चर्चमा दुष्टता हुन्छ भने या फिर हाम्रो व्यक्तिगत जीवनमा केही भयो भने यसलाई चाहिँ हामी कसरी डिल गर्ने त? डाक्टर स्ट्यान्लीले भन्दै हुनुहुन्छ यो चाहिँ परमेश्वरको वचनद्वारा हुन्छ होइन। अनि बाइबलले चाहिँ दुईटा कुरा चाहिँ सिकाउँछ। तपाईँको शत्रु जुन छ ऊ चाहिँ ऊ शक्तिशाली छ, तर उसको नाम छ। तपाईँको शत्रु शक्तिशाली छ र उसको नाम छ। हामीलाई थाहा छ, सबै मानिसले भन्छ कि जहाँ भलाइ छ, भलाइको उत्पन्न कहाँबाट भयो? परमेश्वरबाट भयो होइन। अनि त्यसै गरी जुन दुष्टताको उत्पन्न पनि भयो र दुष्टको एउटा नाम छ र त्यो हामीलाई थाहा छ, बाइबलले भन्दछ कि त्यो शैतान हो वा त्यसलाई दुष्ट पनि भनिएको छ होइन। अनि सो उसको नाम चाहिँ लुसिफर, के लुसिफर एउटा एक समयमा परमेश्वरको नियुक्त गर्नुभएको स्वर्गदूत हो, तर उसले परमेश्वरको विरुद्धमा उसले मिन्स ऊ परमेश्वरको विरुद्धमा ऊ उठ्छ होइन। अनि त्यसपछि उसलाई संसारमा खसालिन्छ। अनि जब ऊ पतित हुन्छ त्यसपछि चाहिँ उसलाई चाहिँ शैतान भनेर भनिएको छ। अनि जब हामी बाइबल मिन्स जब हामी यो कोर्स गर्नेछौँ, हामी उसको नाउँ चाहिँ शैतान या दुष्ट भनेर हामी इन्टरचेन्जेबली हामी ती कुराहरूलाई युज गर्नेछौँ होइन। सो शैतान चाहिँ नदेखिएको एउटा शत्रु हो होइन। अनि उसले नसोचेको समयमा चाहिँ उसले आक्रमण गर्छ। हाम्रो एउटा शत्रु छ, उसको नाउँ चाहिँ शैतान हो, शक्तिशाली हो र उसलाई हामीले देखेको छैनौँ होइन। अनि ऊ आत्मिक मिन्स ऊ आत्मिक क्षेत्रमा छ, मिन्स आध्यात्मिक क्षेत्रमा छ। ओके, त्यसलाई हामीले शारीरिक रूपले हामी देख्न सक्दैनौँ, तर हामीलाई थाहा छ ऊ छ होइन। सो उसले चाहिँ विभिन्न तरिका युज गर्छ हामीलाई चाहिँ घात गर्नको लागि, हामीलाई चाहिँ हामीमाथि आक्रमण गर्नको निम्ति। फर इक्जाम्पल उसले तपाईँको सासूलाई उचाल्न सक्छ है, यो चाहिँ डाक्टर स्ट्यान्लीले भन्दै हुनुहुन्छ है। उसले तपाईँको सासूलाई उचाल्न सक्छ, उसले तपाईँको कोवर्करलाई जो तपाईँसँग सङ्गी साथी हो, जो तपाईँसँग काम गर्छ उसलाई उचाल्न सक्छ, उसले टेरोरिस्टलाई उचाल्न सक्छ होइन, एउटा क्रिमिनललाई, अनि ताकि उसले मानिसहरूलाई हानि गर्न सकोस् या उसले तपाईँको हृदयमा चाहिँ डर उत्पन्न गराउन सकोस् के। अनि यो हुन्छ के, पर्सनली हामी हेर्न सक्छौँ, यदि तपाईँ सुसमाचार सुनाउन जानुहोस्, भोलि कोही आरएसएसको मान्छे भेट्ला है, अनि उसलाई शैतानले ल्याएको हुनसक्छ तपाईँलाई, किनकि तपाईँले प्रभावशाली रूपमा सुसमाचार सुनाउँदै हुनुहुन्छ र उसले तपाईँलाई केही भन्ला, तपाईँको मनमा डर आउला, अनि त्यसपछि तपाईँ भोलि पर्सिदेखि सुसमाचार सुनाउन जानुहुन्न। सफल भयो शैतान, सफल भयो होइन, उसले चाहिँ घात गर्यो। तपाईँ अघि बढ्दै हुनुहुन्थ्यो र उसले एउटा मानिस ल्यायो, एउटा शत्रु ल्यायो र उसले चाहिँ तपाईँलाई डरमा पार्नको लागि चाहिँ, डर मिन्स तपाईँले डरमा पार्न ऊ सफल भयो होइन। अनि कति मानिसहरू चाहिँ भर्बली मुखले उनीहरू चाहिँ एब्युज गर्छ होइन, चोरी गर्छ, ओके, कतिले तपाईँको कुरा काट्छ होइन, अनि कतिले तपाईँले गर्नुभएको असल कार्यलाई चाहिँ गलत रूपमा प्रमाणित गर्न खोज्छ होइन। अनि सो जसले यी कुराहरू गरिरहेको छ ऊ चाहिँ वास्तविक शत्रु होइन, तर यसको पछाडि, त्यो व्यक्तिको पछाडि जो छ त्यो चाहिँ वास्तविक शत्रु हो होइन। अनि ऊ चाहिँ शैतान हो होइन। अनि उसले नै यी कुराहरू गर्ने कोसिस गरिरहेको छ होइन। सो बाइबलले, डाक्टर स्ट्यान्लीले भन्दै हुनुहुन्छ कि ऊ चाहिँ आध्यात्मिक क्षेत्रमा छ होइन, अनि ऊ कहिले पनि थाक्दैन, तपाईँको पछाडि ऊ जहिले पनि आउँछ, अनि ऊ चाहिँ 100% दुष्ट छ र उसको योजना चाहिँ तपाईँको जीवनलाई सम्पूर्ण रूपले चाहिँ नाश गर्नु हो। अनि शैतान चाहिँ तपाईँको शत्रु हो, ओके। अनि उसले चाहिँ नाश गर्छ, उसले विभिन्न तरिकाले आउँछ। एउटा युवा व्यक्ति हुन्छ, उसलाई चाहिँ कुलतमा उसले पार्न सक्छ होइन, ऊ हुर्किरहेको हुनसक्छ तर कुलतमा चाहिँ उसले तपाईँलाई पार्न सक्छ होइन। अनि त्यो कुलत हामीलाई थाहा छ, सुरुवात सानो कुरादेखि हुन्छ तर त्यो पछि बढ्दै जान्छ। त्यसैले हामीले चाहिँ हाम्रो साथीहरू को हुन् त्यो चाहिँ हामीले याद गर्नुपर्छ होइन। हामीले कुन साथीहरूसँग बसिरहेका छौँ होइन, अनि को साथी हामी कहाँ आउँछ र उसले चाहिँ भन्छ कि ल होइन यो गर्नुहोस्, यसले तपाईँलाई केही हानि हुँदैन, यसले यो त झन् राम्रो कुरा हो, हेर्नुहोस् हामी सबै संसारमा गरिरहेका छौँ, होसियार बस्नुहोस् होइन। त्यो चाहिँ गलत हो होइन। आजको समयमा धेरै युवाहरू चाहिँ एडिक्सनमा छ, ड्रग एडिक्सनमा। यहाँ म कम देख्छु नेपालमा होइन, तर भारतमा म गएँ भने त्यहाँ धेरै छ, धेरै मानिसहरू, धेरै युवाहरू चाहिँ किनकि एकदमै सानो उमेरमा एडिक्सनमा उनीहरू परे, अनि त्यो एडिक्सनमा परेको कारणले उनीहरूको सम्पूर्ण जीवन चाहिँ आज नाश भइसकेको छ। उनी साथसाथै उनको परिवारमा हरेक सदस्यहरूले त्यो कुराहरूको त्यो समस्याहरूलाई भोगिरहनु परेको छ। कल्पना गर्नुहोस् होइन, तपाईँको छोरा घरमा तपाईँको छोरा छ, त्यो छोराले यदि एडिक्सन गर्न थाल्यो भने उसलाई ऊ कहीँ एउटा ठाउँमा काम गर्न सक्दैन है। अब काम नगरेको खण्डमा उसले आफ्नो परिवारलाई प्रोभाइड गर्न सक्दैन। अब परिवारमा अब उसलाई किनकि त्यो सेवन गर्नु छ, अब उसले के गर्छ, परिवारमा भएको हरेक कुराहरूलाई ऊ लाइक मिन्स घरमा भएको हरेक कुरालाई ऊ बेच्न थाल्छ होइन। तपाईँ मम्मी ड्याडी बाहिर जानुभयो अनि छोराले उहिले टिभी लगेर बेचिसकेछ, एसी फुकालेर बेचिसकेछ, फ्रिज बेचिसकेछ। किन्न जाँदाखेरि 10,000 पर्छ, 20,000 पर्छ, अनि तर उसलाई जब ऊ बेच्छ उसले त्यस्तै 1000 2000मा बेचिदिन्छ, ताकि त्यो दिन चाहिँ उसले एडिक्सनमा उसले सेवन गर्न सकोस् होइन। तर यसको पछाडिको हो हामीलाई लाग्छ ए त्यो उसको त अब केही उपाय नै छैन होइन, तर लाइक उसले त्यस्तो गरे हो, ऊ आफ्नो कारणले त्यस्तो भएको होइन, तर उसको पछाडि चाहिँ शत्रु छ। र यो शत्रु जुन छ, ऊ जो दुष्ट छ, ऊ 100% दुष्ट छ। उसमा कुनै पनि प्रकारको प्रेमको एउटा भाव छैन, अनि कुनै पनि प्रकारको एउटा दयाको भाव छैन र करुणाको भाव छैन, कुनै पनि प्रकारको भाव छैन। उसले जहिले पनि घात गर्छ। अनि त्यसैले लाइक उसले सानो बच्चालाई पनि छोड्दैन है। अनि आज हामी त्यो कुरा हेर्न सक्छौँ कि ससाना बच्चाहरू पनि आज उसको प्रभावमा आइरहेको छ। कसरी? फोनको माध्यमद्वारा। एक समयमा फोन लिमिटेड थियो, तर आज लिमिटेड छैन होइन। आज फोनहरू बच्चाको हातमा पुग्छ र कतिचोटि उनीहरूले के हेर्छ हामीलाई थाहा हुँदैन। है, आजको बच्चाहरूको बोली परिवर्तन भइसकेको छ। किन? किनकि त्यो फोन उनीहरूले हेर्छ, होइन? अनि त्यो फोन कतिचोटि हामीले त्यो कन्ट्रोल गर्न सक्दैन। मैले धेरैचोटि मेरो बच्चाले फोन युज गर्छ, होइन? अब मैले चाहिँ मेरो हरेक सेटिङ्स चाहिँ राखेको छु, अनि उसले लाइक तर पनि होइन कति यस्ता कुराहरू हुन्छ जो चाहिँ उसले एक्सेस गर्छ, होइन? लाइक हो, उसले बच्चाहरूकै युट्युब हेरिरह होला, तर त्यसमा पनि जुन कन्टेन्ट छ त्यो चाहिँ कतिचोटि राम्रो हुँदैन। त्यसैले अहिले चाहिँ हामीले के गरेका छौँ, हामीले चाहिँ विशेष गरी उसलाई अब किनकि उसले खाने बेलामा मात्रै हेर्ने उसको एउटा बानी अहिले भएको छ, होइन? सो अहिले हरेक कुराहरू कन्ट्रोलमा छ है। अनि जब हामी खान्छौँ त्यतिखेर, जब ऊ खाइरहेको हुन्छ त्यतिखेर ऊ हेर्छ, त्यसपछि बन्द हुन्छ। हामी हाम्रो बच्चालाई ती कुराहरूबाट अलग गर्न सक्दैनौँ अहिले, किनकि यो एउटा हाम्रो दिनचर्या मिन्स रोजमर्राको जीवनको एउटा भाग भइसकेको छ, होइन? अनि तर हामी चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ एउटा कन्ट्रोल सेटिङमा चाहिँ उनीहरूलाई युज गर्न हामी दिन सक्छौँ, होइन? धेरै पनि दिनु हुँदैन, ओके? एउटा कन्ट्रोल सेटिङमा हामी उनीहरूलाई युज गर्न दिन्छौँ, होइन? तर के भएको छ यो चाहिँ मलाई थाहा छ, कति प्यारेन्ट्सले ती कुराहरू गर्न सक्छ, तर प्राय प्यारेन्ट्सहरू चाहिँ हेऱ्यो भने आज उनीहरूको हातबाट कतिजनाले कन्ट्रोल गर्न सकिरहेको छैन, होइन? अनि त्यो समस्याहरू हामी हेर्न सक्छौँ। सो शैतान त्यहाँ त्यो कुराहरूबाट, त्यो माध्यमद्वारा चाहिँ आज सानसानो बच्चाहरूको मनमा अहिलेदेखि काम गर्न थालिसकेको छ। अहिले हेर्नुहोस्, पहिलाको समयमा जुन एउटा मेच्योरिटी हुन्थ्यो बच्चाहरूमा, त्यो चाहिँ लगभग भनौँ न म 10 क्लास हुँदासम्म पनि सोझो थिएँ। मेट्रिक हुँदा लाइक 10 स्ट्यान्डर्डमा हुँदाखेरि पनि मलाई धेरै कुराहरू थाहा थिएन, कति कुराहरू थाहा थिएन मलाई, होइन? अनि त्यस्तै गरी हाम्रो सबै बच्चाहरू मिन्स मसँगै साथीहरू पनि त्यस्तै थिए, सोझो सोझो थिए, हो लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, होइन? तर धेरै कुराहरू हामीलाई थाहा थिएन। तर आजको बच्चालाई हामीले हेऱ्यौँ भने उनीहरूसँग इन्फर्मेसन धेरै छ र उनीहरू धेरै मेच्योर हुन्छ, लाइक धेरै चाँडै उनीहरूले सही गलतलाई लाइक सही के हो गलत के हो उनीहरूलाई थाहा हुन्छ। र धेरै चाँडै हामी यो पनि हेर्छौँ कि प्राय उनीहरू गलत बाटोतिर अघि बढिरहेको छ, होइन? सो यो एउटा लडाइँ हो, होइन, जुन चाहिँ आजको समयमा हामीले फेस गर्दैछौँ। के अर्को चाहिँ हामी के हेर्न सक्छौँ, डाक्टर स्यान्डीले के भन्दै हुनुहुन्छ कि अर्को कुरा जुन चाहिँ दुष्टवाद, अर्को कुरा चाहिँ के हो कि हामी एउटा आत्मिक लडाइँमा छौँ। के you are in a spiritual battle. तपाईँ यो भन्न सक्नुहुन्न कि तपाईँ मिन्स तपाईँ चुज गर्न सक्नुहुन्न, तपाईँसँग चुनाव गर्ने अधिकार छैन। तपाईँ यो नभन्नुहोस् कि मलाई त लडाइँ गर्नु छैन, होइन। जुन दिन तपाईँले विश्वास गर्नुभयो तपाईँ एउटा आत्मिक लडाइँमा आइपर्नु भएछ, होइन? एउटा क्रिस्चियन भएर त हामी आत्मिक लडाइँमा छौँ, तर संसारको मानिस पनि एउटा आत्मिक अन्धोपनामा उनीहरू अन्धोपनामा हिँडिरहेको छ, होइन? उनीहरू पनि अलरेडी लडाइँमा छ, उनीहरूलाई थाहा छैन, होइन? उनीहरूको शत्रु को थाहा छैन, हामीलाई थाहा छ। बाई the way हाम्रो शत्रु चाहिँ को हो, होइन? सो यो लडाइँ छ, होइन, असल र खराबको बिचमा, र यसको इनाम चाहिँ मानिसहरू हो। यदि असलले जित्यो भने, यदि परमेश्वर लाइक यदि लाइक परमेश्वरले जित्नुभयो भने हामी अनन्तसम्म, कोही व्यक्ति अनन्तसम्म स्वर्ग जान्छ, होइन? यदि शैतानले जित्यो भने ऊ अनन्तसम्म नरकमा जान्छ, होइन, त्यो व्यक्ति। सो यो एउटा लडाइँ हो है, असल र खराबको बिचमा। अनि तर अनि शैतान के चाहन्छ, तपाईँले परमेश्वरबाट अलग राख्नु, होइन? अनि सो ऊ चाहिँ तपाईँको शत्रु हो, अनि तपाईँ चाहिँ उसको प्राइम टार्गेट हुनुहुन्छ के। अनि उसले चाहिँ सक्दो कोसिस गर्छ तपाईँलाई परमेश्वरबाट अलग राख्नु, होइन? अनि तपाईँले भन्न सक्नुहुन्छ कि म त एउटा विश्वासी हो, अनि म त पहिल्यै परमेश्वरको भइसकेँ, म अब स्वर्ग जान्छु, अनि शैतानले मेरो आत्मालाई लिन सक्दैन, उसले मलाई केही गर्न सक्दैन। अनि हो, एक तरिकाले हामी परमेश्वरसँग हुन्छौँ, तर उसले हाम्रो जीवनलाई चाहिँ उसले चाहिँ हाम्रो जीवनलाई चाहिँ अझै पनि जक्डेर राख्न सक्छ। हामीलाई जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ त्यो प्रतिज्ञाहरूबाट उसले वञ्चित राख्न चाहन्छ। उसले जुन योजना परमेश्वरले हामीलाई राख्नुभएको छ हाम्रो जीवनमा, त्यो योजनाबाट बाहिर उसले हामीलाई डोर्याउन चाहन्छ। ओके, उसलाई थाहा छ हाम्रो गिफ्ट्सहरू के छ, हाम्रो बोलावट के छ है। अनि उसले सक्दो प्रयास गर्छ कि यो व्यक्ति चाहिँ आफ्नो बोलावटमा नहुर्कोस्, यो व्यक्ति चाहिँ बाहिर जाओस् होइन, ताकि यसले के हुन्छ, परमेश्वरको राज्य विस्तार हुनमा चाहिँ बाधा ल्याउने कार्य चाहिँ उसले गरिरहेको छ होइन। सो हो, उसले हाम्रो आत्मालाई हामीलाई चाहिँ उसले नरकमा लान सक्दैन कुनै पनि तरिकाले। हामी हाम्रो उद्धारलाई हामी गुमाउँदैनौँ, ओके। तर उसले चाहिँ हामीलाई आत्मिक जीवनमा हुर्किन र परमेश्वरको आनन्दमा हुर्किन उसले चाहिँ सक्दो प्रयास गर्छ, रोक्ने प्रयास गर्छ होइन। अनि एउटा मण्डलीमा यदि हामीले हेऱ्यौँ भने मण्डलीलाई हुर्कनबाट रोक्न उसले चाहिँ सक्दो प्रयास गर्छ। हामी हेर्छौँ ती कुराहरू हाम्रो ग्रेटर ग्रेस चर्चमा जहाँ पनि समस्याहरू उत्पन्न भइरहेको छ। आजको समयमा बल्टिमोरमा छ, मुम्बईमा भयो, यता पनि भयो, हुन्छ होइन। अनि यो दुष्टताको स्वरूप हो। अनि जब मण्डली हुर्किँदैछ, यो हुर्किन सक्दैन। पास्टर कार्लले एउटा राम्रो मेसेज, सन्देश प्रचार गर्नुभएको छ पर्सिक्युसनमा। तपाईँले त्यो कुरा सुन्न सक्नुहुन्छ, अनलाइनमा छ, ग्रेटर ग्रेस चर्च मुम्बईको पेजमा, युट्युबमा जानुहोस्, तपाईँले pastor Carl Silva message on persecution भनेर टाइप गर्नुहोस् होइन, अनि त्यो मेसेज आउँछ होइन। अनि त्यो समय के भएको थियो, त्यो समय चाहिँ हामी मुम्बईमा हुँदाखेरि म पनि थियो त्यतिखेर। अनि हामीहरू सुसमाचार सुनाउन गयौँ मुस्लिमहरूको, जहाँ प्रायः मुस्लिमहरू हुन्छ, ब्यान्ड्रा भन्ने एउटा ठाउँ छ, शाहरुख खान बस्छ नि, ओके, शाहरुख खान र प्राय एक्टर्सहरू एक्ट्रेसेसहरू त्यो ठाउँमा बस्छ ब्यान्ड्रा। अनि त्यो चाहिँ बेसिकली एउटा मुस्लिम एरिया हो होइन, त्यहाँ धेरै मुस्लिम्सहरू पनि छन्। अनि सो हामी पास्टर कार्लको एउटा भिजन थियो, हामीले चाहिँ मुस्लिमहरूले पनि सुसमाचार सुनाउनुपर्छ होइन, हामी डराएर बस्नु हुँदैन, सुसमाचार सुनाउनुपर्छ। सो यो योजना र यो प्रार्थना धेरै समयदेखि हामीले गरिरहेका थियौँ र उनले चाहिँ एउटा ट्र्याक्स छाप्नुभयो, यो चाहिँ विशेष मुस्लिमहरूको लागि थियो होइन। अनि हामीले त्यो ट्र्याक्स लिएर गयौँ, सुसमाचार सुनायौँ, राम्रो भयो। र अन्तिममा चाहिँ के भयो, तिनजना हाम्रो मिसनरिजहरूलाई चाहिँ, हाम्रो एमटिसी भाइहरूलाई चाहिँ त्यहाँ मुस्लिमहरूले फेला पारेर पिट्यो अनि उनीहरूलाई जेल लिएर गयो। अनि जेल लिएर गइसकेपछि चाहिँ त्यहाँ धेरै लाइक त्यो जेलमा लाइक त्यो पुलिस स्टेसनको बाहिर मुस्लिमहरूको भिड आएको थियो होइन त्यो। अनि उनीहरूले चाहिँ अझै उनीहरूलाई पिट्न चाहन्थ्यो। उनीहरूको प्रयास यही थियो उनीहरूलाई मारिदिने। अनि त्यसपछि पास्टर कार्ल त्यहाँ जानुहुन्छ। पास्टर कार्ल त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ जुन पुलिस इन्सपेक्टर थियो त्यहाँ मेन, ऊ पनि मुस्लिम थियो होइन। र उसले चाहिँ भन्छ, उसले अनि पास्टर कार्लले भन्नुहुन्छ के यो गलत हो प्रचार गर्नु, के यसमा केही गलत छ, तपाईँले के गलत देख्नुहुन्छ? अनि उनीहरूले त्यो पुलिसवालाले भन्छ र त्यो मानिसहरूले पनि भन्छ यसमा केही गलत छैन, यदि केही गलत छैन भने चाहिँ तपाईँले किन मेरो मान्छेहरूलाई पिट्नुभयो होइन, उनीहरूले केही गलत गरेको छैन। अनि त्यसपछि उनीहरूले भने होइन, यहाँ केही गलत छैन, तर तपाईँले जुन एउटा भर्स लेख्नुभएको छ त्यो नम्बर चाहिँ गलत भयो, अनि त्यो आधारमा तपाईँले कसैलाई पिट्ने हो होइन? अनि त्यो त एउटा जायज कारण भएन। तपाईँले भन्न सक्नुहुन्छ ओके यसमा संशोधन गर्नुहोस्, तर तपाईँले कसैलाई पिट्नु चाहिँ राम्रो होइन। अनि पास्टर कार्लले उनीहरूलाई छुडाएर ल्याउनु भयो र उहाँले चाहिँ सन्देश दिनुहुन्छ होइन। कतिचोटि चाहिँ जुन पर्सिक्युसन हुन्छ, जुन बाहिरबाट हुन्छ, त्यो चाहिँ त्यो बाहिरबाट आएको सतावलाई चाहिँ एउटा मण्डलीले चाहिँ झेल्न सक्छ होइन। अनि जतिचोटि पनि मण्डलीमा बाहिरबाट जुन सताव आएको छ, त्यति जतिचोटि त्यस्तो भएको छ त्यतिचोटि चाहिँ मण्डली अझै बढेको छ। ओके, सो शैतानले त्यो कोसिस गर्छ, तर त्यो कोसिसमा जहिले पनि ऊ फेल हुन्छ। बाहिरबाट आएको सतावले जहिले पनि मण्डली बढ्दै जान्छ। सुरुवाती दौरमा त्यस्तै भयो हैन, आजको समयभन्दा धेरै गुणा चाहिँ उनीहरूले समस्या झेल्नु पर्थ्यो, उनीहरूलाई सिंहको खोरमा हालिन्थ्यो हैन, तर त्यो मण्डली बढ्दै गयो है। अनि सो शैतानले त्यो कुराहरू रोक्न सकेन। त्यसपछि के गर्छ शैतानले, ल म मण्डलीलाई बाहिरबाट चाहिँ रोक्न प्रयास गर्न सक्दिनँ, तर अब भित्रबाट चाहिँ मण्डलीलाई विभाजन गर्ने प्रयास गर्छु। उसले के गर्यो, उसले यहुदीवादहरूलाई पठाउन थाल्यो। ती यहुदीवादहरू जहाँ जहाँ पावल जान्थे, जहाँ जहाँ मण्डली थियो, त्यहाँ त्यहाँ उनीहरूले गलत गलत शिक्षा प्रचार गर्न थाले हैन। यहुदीवादहरू उत्पन्न भए। त्यसपछि नस्टिसिजम्स हैन, प्रज्ञानवादहरू, कति झुटा हेरेसिजहरू चाहिँ उत्पन्न हुन थाले हैन। अनि सो अब चाहिँ अब उसले बाहिरबाट होइन तर भित्रबाट मण्डलीले एट्याक गर्दैछ हैन। सो बाइबलले भन्छ, येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि जुन ब्वाँसो हुन्छ हैन, त्यो तिम्रो भित्रबाट आउँछ, तिमीहरूको माझबाट ऊ निस्किनेछ हैन। अनि सो हामीलाई लाइक यो हुन्छ मण्डलीमा आक्रमण आजको समयमा यस्तो हुन्छ। बाहिरबाट उसले के गर्न सकेन, भित्र चाहिँ उसले अब विभाजन गर्छ, मानिसहरूले विभाजन गर्छ, फुट ल्याउँछ, जसको कारणले मण्डली चाहिँ नाश होस्, मण्डलीको प्रभाव जुन बढिरहेको छ त्यो चाहिँ नबढोस्। अनि यो हुन्छ, यो अवश्य हुन्छ। तपाईँले भोलि पर्सि मण्डली स्थापना गर्नुहुन्छ, okay, by the grace of God, अनि तपाईँको मण्डलीमा यस्तो हुन्छ। अनि त्यो व्यक्ति त्यही नै त्यही व्यक्ति हुन्छ जो चाहिँ तपाईँले सोचेको हुँदैन। तपाईँलाई यस्तो लाग्दैन कि त्यो व्यक्तिले त्यस्तो गर्न सक्छ, होइन, त्यही व्यक्ति हुन्छ जसले त्यो कदम चाल्नेछ। सो यो सुरुवात कहाँबाट हुन्छ? दुष्टताबाट होइन। अनि उसले चाहिँ हामी आउनेछौँ, उसले कसरी यो कार्य गर्छ, ओके, उसले कसरी यो कुराको अन्जाम दिन्छ, यो पनि आउने क्लासमा छ होइन। अनि सो हामीले चाहिँ पहिलो कुरा चिन्नु पर्यो कि शत्रुको एउटा अनुहार छ, अनि त्यो अनुहार चाहिँ के हो? त्यो अनुहार चाहिँ शैतान हो होइन। अनि उसले जहिले पनि पछाडि लुकेर कार्य गर्छ, ऊ अगाडि आउँदैन, पछाडि लुकेर कार्य गर्छ र उसको एउटा मात्र उद्देश्य छ कि नाश गर्ने उसको उद्देश्य छ होइन। के सो यो चाहिँ डाक्टर स्ट्यानलीको एउटा लेख हो। अब यसै क्लासमा चाहिँ पास्टर कार्ल सिल्वाले एउटा प्रश्न सोध्नु भएको छ के यस संसारमा जुन दुष्ट छ, पाप छ, अनि जुन नेचुरल क्यालामिटिज, हामी भुइँचालोलाई के भन्न सक्छौँ? भुइँचालो भयो, फ्लड्सहरू भयो, यसलाई के भन्छ? आपत्ति, विपत्ति के भन्छ होइन? विपत्तिहरू अनि संसारमा हुने जुन डिजिजहरू छ, रोगहरू छ, त्यसको त्यो के परमेश्वरले ती कुराहरू ल्याउनु भएको भनेर चाहिँ प्रश्न छ होइन। प्रश्न चाहिँ यसरी चाहिँ इङ्ग्लिसमा हेऱ्यो भने is God responsible, के परमेश्वर जिम्मेदार हुनुहुन्छ for all evil, sin, natural calamities and disease in the world? के परमेश्वर जिम्मेवारी हुनुहुन्छ सबै पाप, दुष्ट, विपत्ति र संसारमा हुने रोगहरूको होइन? तपाईँलाई के लाग्छ, के परमेश्वरले ती कुराहरू ल्याउनु भएको? ओके, सो यसको छलफल गर्नुहोस्, उदाहरण हामीलाई भन्न सक्नुहुन्छ तपाईँले होइन, किन चाहिँ त्यो कुराहरू परमेश्वरबाट आएको होइन? परमेश्वरले ती कुराहरू सृष्टि गर्नुभयो। सृजना गर्ने त परमेश्वर नै हुनुहुन्छ नि, हरेक कुराहरूको सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ होइन। त्यो पापको सृष्टि उहाँले गर्नु भएन, दुष्टताको सृष्टि उहाँले गर्नु भएन। हामीले चाहिँ बिब्लिकली कसरी भन्न सक्छौँ? ओके, धेरैले यस्तो भन्छन्, यदि यस संसारमा दुष्ट छ भने हैन, त्यो दुष्ट किन छ? किनकि परमेश्वरले त्यो कुराको अप्रुभल दिनुभयो हैन। अनि या मिन्स या उनीहरूले यसो भन्छ कि यो संसारमा दुष्ट छ, यदि परमेश्वर जो चाहिँ राम्रो हुनुहुन्छ भने उहाँले चाहिँ लाइक यो संसार किन दुष्ट छ, किन चाहिँ दुष्टता चाहिँ यस संसारमा छ, दुष्टता छ, त्यसैले हामी भन्न सक्दैनौँ कि मान्छेहरूलाई किनकि परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर हुने हो भने चाहिँ परमेश्वरले दुष्टतालाई सम्पूर्ण रूपले हटाइदिनु पर्ने हैन, त्यसैले उहाँको अस्तित्व छैन हैन। यो सबै दुष्टता राम्रो र नराम्रो जुन एउटा जीवनको एउटा भाग हो, कोही मान्छे राम्रो हुन्छ, कोही मान्छे नराम्रो हुन्छ, अनि यो दुष्टता त त्यसको चिन्ह हो हैन। सो यसले हामी भन्न सक्दैनौँ कि परमेश्वर हुनुहुन्छ, किनकि यदि परमेश्वर हुनुभएको भए चाहिँ उहाँले यो सबै खराब कार्यहरूको न्याय गर्न पर्थ्यो हैन। सो कतिजनाले यो प्रश्न गर्छ हैन। यही प्रश्न, यस्तै प्रकारको प्रश्न चाहिँ चार्ल्स टेम्पल्टनको हृदयमा थियो। चार्ल्स टेम्पल्टन थाहा छ तपाईँलाई? ओके, सो चार्ल्स टेम्पल्टन भनेको बिली ग्राहम हामीलाई थाहा छ। बिली ग्राहम भन्दा पनि राम्रो प्रचारक चाहिँ चार्ल्स टेम्पल्टन थियो। सो बिली ग्राहम जब हुर्किँदै थियो, जब ऊ बाइबल कलेज गरिरहेको थियो, अनि जब ऊ एउटा प्रचारक पनि यस्तो लाइक ऊ हुर्किँदै थियो, लाइक ऊ एउटा प्रचारक थिएन त्यतिखेर। त्यो समयमा चार्ल्स टेम्पल्टनले हजारौँ मानिसलाई प्रचार गरेको थियो। ऊ ठाउँ ठाउँमा जान्थ्यो, उसले सेमिनार गर्थ्यो र उसले चाहिँ प्रचार गर्थ्यो र धेरै मानिसहरू चाहिँ बिली ग्राहम भन्दा पनि धेरै मानिसहरू चाहिँ बिली ग्राहमलाई पछ्याउने, लाइक बिली ग्राहमको भन्दा पनि धेरै मानिसहरू चाहिँ उसलाई सुन्न रुचाउँथ्यो हैन, किनकि ऊ त्यस्तो प्रकारको बोल्ड प्रचारक थियो। उसको जुन बोल्ने जुन एउटा हुन्छ नि ओरेटरी स्किल्स चाहिँ राम्रो थियो हैन, अनि ऊ राम्रो थियो। सो मानिसले सोचेको थियो कि यो यसले के गर्छ होला हैन। अनि र एक समयमा के भयो, युथ फर क्राइस्ट जुन मिनिस्ट्री छ उनले चाहिँ बिली ग्राहम र चार्ल्स टेम्पल्टन दुवैलाई रिक्रुट गर्छ र उनीहरूले चाहिँ पठाउन थाल्छ। युथ फर क्राइस्टले चार्ल्स टेम्पल्टन र बिली ग्राहमलाई सँगै चाहिँ क्रुसेड्सहरूमा पठाउन थाल्छ। अनि तर त्यहाँ मानिसहरू चाहिँ चार्ल्स टेम्पल्टनलाई सुन्न भेला हुन्थ्यो बिली ग्राहम भन्दा पनि। बिली ग्राहम हुर्किँदै थियो, तर के हुन्छ अनि पछि उनीहरू राम्रो साथी हुन्छ, अनि उनीहरूले सँगै मिनिस्ट्री गर्न थाल्छ, हुर्किन्छ। तर जब वर्ल्ड वार हुन्छ, त्यहाँ जब लडाइँ हुन्छ, धेरै मानिसहरू मारिन्छ, धेरै मानिसहरू अनि मारिन्छ। अनि त्यो समयमा पनि बिली ग्राहम र चार्ल्स टेम्पल्टनले गएर चाहिँ प्रचार गर्छ, मानिसहरूले भन्छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तर चार्ल्स टेम्पल्टनको मनमा चाहिँ धेरै अलग नाना थरीको सोच आउन थाल्छ। उनले अरू पुस्तकहरू पनि पढ्न थाल्छ। अनि उनले चाहिँ त्यतिखेर त्यो समयमा विज्ञान धेरै प्रख्यात हुँदै थियो है, अनि विज्ञानको पुस्तक उनले पढ्न थाल्छ र उनको मनमा चाहिँ प्रश्न उठ्छ। प्रश्न चाहिँ के उठ्छ, यदि परमेश्वरको वचन सही हो भने, यदि परमेश्वरले सबै कुराहरू चाहिँ छ दिनमा बनाउनु भएको छ भने चाहिँ साइन्सले त्यो कुराको मान्यता दिँदैन हैन। अनि साइन्सले भन्दैन यो कुरा सबै एकैचोटिमा हुन सक्छ या यो सबै कुरा बनाउनु हुने परमेश्वर हो। अनि उनले चाहिँ ती कुराहरू जब पढ्न थालेपछि उनले चाहिँ के भन्छ कि म मान्दिनँ कि परमेश्वर के बाइबल चाहिँ परमेश्वरको सिद्ध वचन हो हैन, किनकि यसमा धेरै त्रुटिहरू मैले पाएको छु हैन। फर इक्जाम्पल क्रिएसनको कुरा हेऱ्यो भने अनि त्यो एउटा कुराको कारणले उनको मन चाहिँ विभाजित हुन्छ। अर्को चाहिँ जब त्यहाँ लडाइँ भएको थियो, मानिसहरू मरिरहेका थिए, उनले चाहिँ प्रश्न गर्छ यदि साँच्चैकै परमेश्वर हुनुहुन्छ भने किन मान्छे मरिरहेको छ, किन यस संसारमा दुःख छ, किन यस संसारमा पीडा छ, परमेश्वर त दयालु हुनुहुन्छ, परमेश्वर त प्रेमिलो हुनुहुन्छ, किन उहाँले मानिसहरूलाई यस्तो पीडामा जान दिँदै हुनुहुन्छ हैन। सो उहाँ के निष्कर्षमा पुग्नुहुन्छ कि म मान्दिनँ परमेश्वर छ भनेर, अनि म चाहिँ अब नास्तिक हुन्छु। र उनले चाहिँ के गर्छ, उनले चाहिँ बिली ग्राहमलाई पनि च्यालेन्ज गर्छ, तिमी पनि नमान यी कुराहरू, यसमा कुनै पनि सत्यता छैन, तिमी पनि मेरो पछि हिँड, होइन। अनि तर के हुन्छ, बिली ग्राहमको जीवनमा पनि यो कुराले धेरै अन्यलतामा ल्याउँछ, समस्यामा ल्याउँछ। एक दिन उनले प्रार्थना गर्छ र त्यो प्रार्थनामा उनले उत्तर पाउँछ कि यो सबै कुरा चाहिँ विश्वासद्वारा ग्रहण गर्ने कुरा हो। संसार कसले बनायो है, हामीले त्यो कुराको साबित पुष्टि गर्न सक्दैनौँ। कसले बनायो, कसरी बन्यो हामीलाई थाहा छ, परमेश्वरले बनाउनु भयो। कसरी बन्यो यसको पुष्टि हामी गर्न सक्दैनौँ, तर यति विश्वास छ कि यसले बनाउनु हुने परमेश्वर हुनुहुन्छ, होइन। अनि यो कुराको छिनोफानो गरेपछि बिली ग्राहम मिनिस्ट्रीमा चाहिँ उनी अघि बढ्नुहुन्छ। बिली ग्राहम हामीलाई थाहा छ उहाँको सेवकाई प्रभावशाली भयो, तर चार्ल्स टेम्पल्टनले मिनिस्ट्रीमा अघि बढ्दैन अनि ऊ चाहिँ नास्तिक भएर आफ्नो बाँकीको जीवन चाहिँ जिउँदछ। प्रश्न चाहिँ उसको मनमा पनि यो थियो, होइन। तर जब हामी बाइबल हेर्छौँ भने बाइबलमा हामीलाई थाहा छ कि यो जुन यसको सुरुवात जुन छ, पाप, दुष्ट अनि यी सबैको सुरुवात चाहिँ परमेश्वरले गर्नुभएको होइन। हामी उत्पत्ति 1 र 2 अध्यायलाई यदि हामीले हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ, मानिसले पाप गरे, पाप सबै मनुष्य जातिमा फैलियो। जब परमेश्वरले आदम र हवालाई बनाउनु भएको थियो, उनीहरू निष्पाप थिए, उनीहरूले पाप गरेको थिएन, अनटेस्टेड होलिनेस, उनीहरू पवित्र थिए, तर त्यो पवित्रता जुन छ त्यो चाहिँ टेस्ट गरिएको थिएन, होइन। टेस्ट गर्नु भनेको जाँचिएको थिएन। तर जब जाँचियो उनीहरूले आफ्नो स्व इच्छाले चाहिँ के गरे, स्व इच्छाले चाहिँ उनीहरूले पाप गरे, होइन। र यो आज संसारमा पाप किन छ? स्व इच्छाको कारण हो। परमेश्वर प्रेमिलो हुनुहुन्छ र त्यो परमेश्वरको प्रेम कसरी झल्किन्थ्यो यदि उहाँले मानिस चाहिँ रोबोट बनाएको भए, होइन। परमेश्वरको प्रेम मानिलिनु परमेश्वर प्रेमिलो हुनुहुन्छ, तर उहाँले जब मानिसलाई बनाउनु भयो उहाँले मानिसलाई रोबोट बनाउनु भयो, होइन। परमेश्वरले जे भन्नुहुन्छ त्यो मानिसले त्यस्तै गर्यो भने प्रेम स्वतन्त्र हुँदैन। प्रेम चाहिँ हामीलाई कसरी थाहा हुन्छ कि त्यो व्यक्तिले कसैले प्रेम गर्छ वा गर्दैन? किनकि उसँग स्वतन्त्रता छ, होइन। ऊ स्वतन्त्र छ र उसले आफ्नो स्वतन्त्र इच्छाले प्रेम गर्न सक्छ, होइन। अनि त्यही स्व इच्छा जुन छ परमेश्वरले मानिसलाई दिनुभयो। अनि जब ती कुराहरू जाँचियो अनि उनले चाहिँ के गरे, आदम र हवाले पाप गरे, पाप सबै मानिस जातिमा फैलियो, पाप फैलियो, त्यसको कारणले मृत्यु आयो। अनि साथसाथै जब उनीहरूले पाप गरे, ओके, अनि पापको कारणले त्यो इफेक्ट चाहिँ यो संसारमा पनि भयो, सृष्टि पनि ती कुराहरूबाट इफेक्टेड भयो, होइन। हामी रोमी 8 अध्यायको 22 पदलाई हामी पढ्न सक्छौँ। कसैले पढिदिनुहोस् त। हजुर।
किनकि हामी जान्दछौँ अहिलेसम्म सृष्टि अथाह गरिरहेको र प्रस्तुति वेदनामा
है। सो सारा सृष्टि तडपिरहेको छ, राइट। अनि सो त्यसै कारणले हामी हेर्छौँ विभिन्न भाइरसहरू छ, कोरोना भाइरस आयो है, हामीलाई थाहा छ। यो चाहिँ सृष्टिमै लाइक पापको कारणले चाहिँ सृष्टि तडपिरहेको छ, होइन। समस्या पापको कारणले त्यसको इफेक्ट चाहिँ यस सृष्टिमा पनि आइपर्यो। अनि त्यसपछि हामी भाइरसेसहरू हेर्छौँ, ब्याक्टेरियाजहरू हेर्छौँ। एनिमल किङडममा पहिला जुन परमेश्वरले जब सृष्टि गर्नुभयो भएको थियो त्यतिखेर बाघले हरिणलाई मार्ने थिएन, होइन। उनीहरू लाइक त्यो नेचरमा, त्यो वातावरणमा त्यसरी परमेश्वरले बनाउनु भएन। तर पाप जब भयो त्यसपछि उनीहरूको नेचर पनि बदल्यो, होइन। सर्भाइभलको लागि अब उनीहरू चाहिँ लाइक उनीहरू चाहिँ अब घात गर्न थाले, होइन। मानिसमा पनि पापको जुन स्वरूप छ त्यो चाहिँ बढ्दै गयो, होइन। सो अनि अब सृष्टिमा पनि यसको इफेक्ट परेको कारणले हामी हेर्छौँ कि भुइँचालो आउन थाल्यो है। त्यसपछि सुक्खा लाइक अकाल हुन थाल्यो।
होइन। अनि अरू हामी हेर्छौँ फ्लड्सहरू धेरै कुराहरू हुन्छ, त्यो चाहिँ पापको कारणले हो है। पापको इफेक्ट जुन छ त्यो चाहिँ आदम र हवासम्म सीमित नभएर त्यो चाहिँ सृष्टि अनि प्लान्ट किङडम, एनिमल किङडम होइन, सबैमा भयो के। अनि सो हामी यस पतित संसारमा छौँ होइन। अनि यो पतित संसारमा चाहिँ हाम्रो जीवनमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ ती कुराहरू हुन्छ जो चाहिँ हाम्रो पहुँचबाट बाहिर हुन्छ के। अनि अर्को कुरा चाहिँ हाम्रो पहुँचभित्रमा हुन्छ के। अनि ओके, फर इक्जाम्पल हामी धेरै मानिस छौँ यस संसारमा, अनि सबै मानिससँग स्वइच्छा छ, सबै मानिसमा पापी स्वभाव पनि छ, अनि मनुष्यलाई चुज गर्न सक्छ उनीहरूको स्वतन्त्र इच्छाले। अनि हो, त्यो सबैले चुनाव उनीहरूले गर्छ, जरुरी होइन त्यो परमेश्वरको इच्छा अनुसार हुन्छ। अनि परमेश्वरले पनि उनीहरूलाई स्वतन्त्रता दिनुभएको छ। अनि त्यसमध्ये यदि कोही व्यक्ति दुष्ट भयो भने चाहिँ उसले गरेको जुन चुनाव हुन्छ त्यसको प्रतिफल अरू मानिसले भोग्नुपर्छ है। फर इक्जाम्पल ट्रम्पलाई आज रिस उठ्यो, उसले गएर चाहिँ ल अमेरिकामा आफ्नो सेनाहरूलाई भन्यो इरानमा गएर चाहिँ न्युक्लियर वार गरिदेऊ, उनीहरूको सेना जान्छ, एउटा न्युक्लियर बम हानिदिन्छ। ओके, चुनाव कसले गर्यो? ट्रम्पले गर्यो होइन। तर प्रभाव कसलाई पर्यो? ती मानिसहरू जो चाहिँ इरानमा छ होइन। अब त्यो इरानमा भएको मानिसहरू तीकोले के गर्न सक्छ होइन? उनीहरूले के गर्न सक्दैन। यो उनीहरूको पहुँचबाट बाहिरको छ। सो हाम्रो जीवनमा पनि यस्तो यस्तो ठाउँहरू छ जो चाहिँ हाम्रो पहुँचबाट बाहिरको हुन्छ, त्यसले हामी कन्ट्रोल गर्न सक्दैन। अनि किनकि मानिसमा स्वतन्त्र इच्छा छ है। अर्को कुरा, यो सारा संसार जुन छ त्यो चाहिँ शैतानको अधीनतामा छ है। अनि शैतानले चाहिँ यो संसारमा राज्य गरिरहेको छ। दोस्रो कोरिन्थी 4:4 अनुसार शैतान चाहिँ यस संसारको राजा हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 10:10 ऊ चाहिँ मार्नु, घात गर्नु, हत्या गर्नु आउँछ होइन। अनि पहिलो यूहन्ना 5 अध्यायको 19 यो सम्पूर्ण संसार चाहिँ उसको प्रभावमा छ है। अनि ऊ चाहिँ अन्धकारको शासक हो के। अनि यो कुरा छ होइन। अर्को कुरा शैतानको इन्फ्लुएन्समा छ। पहिलो कुरा मानिसमा स्वइच्छा छ है, अनि त्यो हरेक मानिसले आफ्नो स्वइच्छामा जे पनि गर्न सक्छ। अर्को कुरा चाहिँ संसारमा इन्फ्लुएन्स शैतानको छ। तेस्रो कुरा चाहिँ पापको कारणले यस संसार आफै पनि त्यो पापको प्रभावमा छ होइन, यो पृथ्वी चाहिँ होइन। त्यसैले भुइँचालो आउँछ, जब पनि केही विपत्ति आउँछ अनि त्यसको प्रभाव चाहिँ हामी मानिसमा पर्छ। हामीले ल्याएको होइन तर त्यो हुन्छ होइन। सो यो चाहिँ हाम्रो पहुँचबाट बाहिरको हो। तर अर्को कुरा के छ हाम्रो जीवनमा, त्यो चाहिँ हाम्रो पहुँचभित्रको कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ हामीले कार्य गर्न पर्छ होइन। त्यहाँ चाहिँ हामीले कार्य गर्न सिक्छौँ। अनि त्यो कसरी हामीले हाम्रो जीवनमा कार्य गर्नुपर्ने हो? पहिलो कुरा परमेश्वरको वचन होइन, परमेश्वरले हामीलाई दिनुभएको छ, जसले हाम्रो मनलाई चाहिँ नयाँ बनाउँछ प्रतिदिन। ओके, अनि अब जब हाम्रो मन नयाँ हुन्छ, शैतानको गढ, शैतानले जुन गढ बनाएको छ हाम्रो जीवनमा, त्यो गढबाट उसले आफ्नो जुन गढ बनाएको छ उसले चाहिँ आफ्नो सामर्थ्य चाहिँ ती कुराहरूबाट ऊ चाहिँ त्यो ठाउँलाई थामिराख्न सक्दैन। अब इक्जाम्पलको रूपमा हामी ल्याउँ, कुनै एकजना व्यक्ति चाहिँ मानिलिनु उसलाई अश्लील कुराहरू हेर्ने फोनमा उसलाई त्यो समस्या भयो होइन। आजभोलि त्यसलाई पर्न एडिक्सन हामी भन्न सक्छौँ, जुन चाहिँ यस संसारमा धेरै युवाहरू, धेरै मानिसहरूको जीवनमा छ। अनि यसले चाहिँ उनीहरूलाई ग्रसित गरिराखेको छ। स्ट्रङ होल्ड शैतानले आफ्नो किल्ला त्यहाँ गाडिसक्यो। तर जब अब परमेश्वरको वचन आउँछ, उसले सुन्छ, परमेश्वरको वचन पढ्दाखेरि उसलाई थाहा हुन्छ यो गलत हो के, उसले मण्डलीमा सुन्छ बिस्तारै बिस्तारै, अनि पवित्र आत्माले कार्य गर्नुहुन्छ उहाँको जीवनमा। बिस्तारै बिस्तारै के हुन्छ कि उसले चाहिँ ती कुराहरूबाट उसलाई थाहा हुन्छ यो गलत हो, ओके, त्यतिखेर उसँग सामर्थ्य हुँदैन, तर बिस्तारै बिस्तारै लाइक परमेश्वर लाइक जब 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 उसले कुराहरू ग्रहण गर्छ, परमेश्वरको कुराहरूलाई लिँदै जान्छ, उसँग सामर्थ्य आउँछ र त्यो स्ट्रङ होल्डबाट चाहिँ, त्यो गढमा चाहिँ अब उसले नियन्त्रण पाउँछ, होइन। अब शैतानले बारम्बार ऊ कहाँ आएर उसलाई चाहिँ त्यो एरियामा ढाल्न सक्दैन, होइन, किनकि परमेश्वरको वचनले कार्य गर्नुभयो, होइन। सो उसको मन चाहिँ नयाँ भयो, होइन, जो चाहिँ परमेश्वरको वचनबाट हुन्छ। सो हाम्रो पहुँचमा के छ? परमेश्वरको वचन छ। हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ जहाँ जुन क्षेत्रमा हामी कमजोर हुन सक्छौँ, जुन कुरामा हामी बारम्बार लड्न सक्छौँ, होइन, त्यहाँ चाहिँ हामी कसरी विजय हुने त? परमेश्वरको वचन छ, होइन, यो चाहिँ हाम्रो पहुँचमा छ। अर्को अथोरिटी चाहिँ हामीसँग येशू ख्रीष्ट आफै हुनुहुन्छ। मानिलिनु हामीलाई कुनै रोग लाग्यो, होइन, सो हामीसँग अधिकार छ, हामी ख्रीष्टको नाउँमा चाहिँ ती रोगहरू जुन छ हाम्रो जीवनमा, त्यसले चाहिँ हामीमाथि राज्य गर्न सक्दैन, हामी इन्कार गर्न सक्छौँ, ओके। तर कतिचोटि यो निको हुन्छ, कतिचोटि हुँदैन, तर हामीसँग विश्वास छ, होइन। अनि यदि निको नहुने खण्डमा परमेश्वरले हामीलाई चाहिँ त्यो रोगलाई झेल्ने हामीलाई सामर्थ्य पनि दिनुहुन्छ। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, उहाँले भन्नुभएको छ, परमेश्वरले भन्नुहुन्छ, म ती परीक्षाहरूबाट तिमीलाई जान दिन्न जुन चाहिँ तिम्रो क्षमता बाहिरको हो, ओके। सो परमेश्वरले यदि लाइक कुनै यस्तो रोग छ जुन चाहिँ हाम्रो जीवनमा आउँछ, जो चाहिँ निको नै नहुने टर्मिनल डिजिज हुनसक्छ, त्यो निको नहोला, तर परमेश्वरले हामीलाई क्षमता दिनुहुन्छ त्यो रोगसँग अघि बढ्नुको निम्ति, ओके। तेस्रो कुरा हाम्रो पहुँचमा के छ? परमेश्वरको नाउँ छ, ओके। तेस्रो प्रार्थना छ, होइन। हामीले जब प्रार्थना गर्छौँ परमेश्वरले त्यसको उत्तर दिनुहुन्छ। मर्कुस 11 अध्यायको 23 र 24 पद, होइन। ती पहाडलाई उखेलेर जा भन्यो भने त्यो त्यसरी नै हुनेछ। सो विश्वासद्वारा हामी प्रार्थना गर्न सक्छौँ। तुरुन्तै हरेक कुरा नहोला, कुनै कुनै प्रार्थनाको उत्तर हामी तुरुन्तै पाउँछौँ र कुनै कुनै लाइक परमेश्वरले चाहिँ गर्नुहुन्छ, समय लाग्छ, तर फेरि परमेश्वरले त्यो जुन हुन्छ एक तरिकाको शान्ति हाम्रो मनमा दिनुहुन्छ, होइन। अनि जो चाहिँ सुनवाईको एउटा चिन्ह हो, ओके। हामी प्रार्थना गर्न सक्छौँ। सो हामीसँग उहाँको नाउँ छ, उहाँको आत्मा छ, उहाँको वचन छ, अनि उहाँको हामीसँग के छ, उहाँको धेरै कुरा छ, उहाँको प्रतिज्ञाहरू छ, त्यो हाम्रो पहुँचमा छ, होइन। सो हामीसँग अब यी कुराहरू भएपछि हामीसँग अधिकार आउँछ र त्यो अधिकारसहित हामी प्रार्थना गर्न सक्छौँ। अनि सो हामी चाहिँ यी कुराहरूमा हुर्किनु पर्यो है। होशेया 4 अध्यायको 6 पदले भन्छ कि मेरो मानिसहरू ज्ञानको कमीले नाश हुँदैछ, होइन। हामी आत्मिक ज्ञानमा यदि हुर्किरहेका छैनौँ भने, आत्मिकतामा हामी हुर्किरहेका छैनौँ भने हामी नाश हुन्छौँ, होइन। लाइक किनकि शरीरले कुनै पनि कुरा, फ्लेस is not profitable, शरीरले चाहिँ फ्लेस प्रफिट नथिङ, के भन्छ, शरीरले चाहिँ हो, शरीरले लाभ गर्दैन, होइन, लाभदायक छैन, होइन। सो हामी चाहिँ ज्ञानको कमीले नाश नहोस्, होइन। सो हामी हुर्क्यौँ यी कुराहरूमा, यी क्षेत्रहरूमा। अनि सो किनकि यो हाम्रो पहुँचमा छ है। अनि त्यसरी चाहिँ हामी हाम्रो जीवनमा चाहिँ दुष्टताको स्वरूपमा हामी बढ्दैनौँ, दुष्टतालाई हाम्रो जीवनमा चाहिँ राज्य गर्न दिँदैनौँ। जब हामी हाम्रो पहुँचमा भएका कुराहरूमाथि हामी कार्य गर्छौँ र हामी हुर्किन्छौँ, होइन। सो ती कुराहरू छ है। सो जुन दुष्ट छ र पाप छ र यी विपत्तिहरू छ अनि अरू डिजिजहरू छ, त्यो चाहिँ परमेश्वरबाट आएको होइन, त्यो पापको कारणले आएको हो, होइन। र र यसको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्न। तर परमेश्वरले यी नै कुराहरूलाई उपयोग गर्नुहुन्छ, हामीलाई परिपक्व बनाउनुहुन्छ, होइन? यी कुराहरूलाई उपयोग गरेर। अनि त्यो चाहिँ हाम्रो प्र्याक्टिकल मिसन फिल्ड हो, होइन? हामी यहाँ ज्ञानका कुराहरू सिक्छौँ, तर प्र्याक्टिकल कुराहरू चाहिँ परमेश्वरले त्यसरी सिकाउनुहुन्छ, होइन? उहाँले चाहिँ ती कुराहरूद्वारा हामीले आशिषित दिनुहुन्छ, आशिषित बनाउनुहुन्छ, होइन? उहाँ चाहिँ सोभरेन गड हो। हामीले यो एउटा चरित्र जानिराख्नुपर्छ परमेश्वरको। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ केही कुराबाट अचम्भित हुनुहुन्न, है। अनि जब हाम्रो जीवनमा केही घटना घट्यो भने हामी अचम्भित हुन सक्छौँ, होइन? तर उहाँ अचम्भित हुनुहुन्न, होइन? अनि त्यो समयमा हामी परमेश्वर कहाँ जान सक्छौँ, किनकि उहाँको चरित्र सर्वज्ञानी छ, होइन? र हामी भन्न सक्छौँ, परमेश्वर यो कुरा त तपाईँलाई थाहा थियो, यहाँ चाहिँ अब मलाई बुद्धिमत्ता दिनुहोस्। र हामीलाई थाहा छ याकुबको पुस्तकमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, बुद्धिको खाँचो छ भने आऊ प्रार्थना गर, परमेश्वरले दिनुहुन्छ र उहाँले दिनुहुन्छ। अनि त्यसपछि हामीले ती कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ हामी परमेश्वरको हात देख्न सक्छौँ र हामी चाहिँ त्यहाँ विजय हुन सक्छौँ। आमेन। You are dismiss in Jesus name. हामी नेक्स्ट क्लास चाहिँ हामी दुइटै क्लास गर्नेछौँ, आज चाहिँ हामी एउटा मात्र क्लासमा एन्ड गर्नेछौँ। ओके, केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।